नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, शिक्षकहरूको आन्दोलन थप पेचिलो बन्दै गइराखेको छ। आन्दोलनकै क्रम, आन्दोलन चलिराखेकै बेलामा शिक्षा मन्त्रीको राजीनामा आउनु र शिक्षा मन्त्रीको राजीनामालाई शिक्षाहरूको मुख्य गरी त शिक्षामा देखिएका समस्या, त्यसमा पनि पछिल्लो समय शिक्षकहरूकै समस्या सम्बोधनको लागि प्रधानमन्त्री र मन्त्री बीचको त्यो टकराव वा बेमेलको स्थितिको विषयमा पनि चर्चा भइराखेको छ र यो शिक्षकहरूको आन्दोलन बाहेक अन्य कारणहरूको विषयमा पनि यति बेला त्यो चर्चामा आइराखेको छ। मुख्य गरी त आज हामी शिक्षक आन्दोलन, यसकै निकास के, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालालाई र कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अहिले यो एकातर्फ शिक्षकहरूको आन्दोलन पनि निरन्तर चलि नै राखेको छ, झन्डै अब 20 दिन पुग्न लागिसकेको छ। यही बिचमा फेरि प्रधानमन्त्रीबाट पनि धेरै कुराहरू आयो, तर शिक्षा मन्त्रीको राजीनामा नै गर्नुपर्ने अवस्थाको त्यो सिर्जना भयो। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो राजीनामा र आन्दोलन, यो जे जे परिस्थिति छ त्यो परिस्थितिको माझमा चाहिँ शिक्षा मन्त्रीको राजीनामा?
मिलाउन नजानेर, मैले मिलाउन नजानेर किनभने शिक्षकले एकातिर के खोजे भनेर भनेदेखि सुविधा खोजे, अर्को ठाउँमा सम्मान खोजे, अर्को ठाउँमा स्थायित्व खोजे, तिनवटा कुराकानी शिक्षकले खोजे र त्यसपछि चौथो के खोजे, अन्ततोगत्वा ऐन खोजे। अब सुविधालाई पैसा छैन, पैसा छैन भनेर भनेपछि विकल्प के हुन सक्थ्यो भनेर भने त्यस्तै उधारो सुविधाहरू दिन सक्ने थुप्रै बाटोहरू थियो, त्यो बारेमा सोच बनेन। दोस्रो चाहिँ नि उनीहरूले सम्मान खोजे, सम्मानलाई त टुङ्गिया थियो किनभने 7 बुँदेमा करिब करिब टुङ्गिएकै यस्तो किसिमको थियो। अब तेस्रो चाहिँ के हो भने स्थायित्व खोजे, स्थायित्वको निम्ति चाहिँ के हो भने आन्तरिक पदोन्नतिबाट भनेर भन्ने शब्द थियो, त्यसले अलिकति अप्ठ्यारो ल्याउँथ्यो। 50% नम्बर चाहिँ ल्याउनुहोस् अनि मात्रै तपाईँहरूलाई आन्तरिकलाई स्थायी गर्ने भन्ने किसिमको गरिदिएको भए त्यो पनि बाटो आउँथ्यो। ऐनको निम्ति बाटो के हुन्थ्यो भनेर भनेदेखि अहिले मान्य छविलाल विश्वकर्माको अध्यक्षतामा भएको जुन समिति छ त्यसले धेरै कुरा टुङ्गिएको थियो, अब 20-22वटा कुरा टुङ्ग्याउनु बाँकी थियो। टुङ्गिएका कुराहरू यतिसम्म टुङ्गिए, यो ऐनमा आउँछ, यो नियमावली आउँछ, यो कार्यविधिमा आउँछ भनेर चाहिँ शिक्षकहरूलाई यो चाहिँ सकिँदैन भनेर शिक्षकहरूलाई चाहिँ भनिदिएको भए टुङ्गिन्थ्यो। अब त्यो स्थिति शिक्षा मन्त्रीले बल गर्नु खोज्नुभयो, तर उहाँलाई चाहिँ त्यो सहयोग भएन। त्यसो भएपछि उहाँले छोडिदिनु।
यतिमा मात्रै सीमित छ। हुन त उहाँले स्वास्थ्यको कारण भनेर बताइराख्या भनेर बताइन्छ, तर
कारण त सबैले त्यसै गरी दिन्छन् नि। अब उसको पहिले त्रिभुवन विश्वविद्यालयको भिसी डाक्टर बरालले चाहिँ स्वास्थ्यकै कारण भन्नुभयो, वास्तवमा त स्वास्थ्य होइन, नमिलेको हो नि त।
राजनैतिक दबावको कुरा।
त्यस्तै गरी अहिले पनि शिक्षा मन्त्रीको त्यही हो, किनभने उहाँले बारम्बार के भनिरहनु भएको छ भनेदेखि शिक्षकका माग पुरा गर्नुपर्छ, त्यो त उहाँको स्पष्ट भाषा हो। अब प्रधानमन्त्रीले के भन्नुभयो, शिक्षकका माग पुरा गर्न सकिँदैन। शिक्षकले रहर के भयो, हामीहरू आन्दोलन गरेर चाहिँ नि हामीले यो ऐन लिएर आयौँ भन्ने किसिमको इज्जत पाउने भए। उतातिर प्रधानमन्त्रीले के भन्यो, ऐन आउने त प्रक्रियामा हुन्छ नि, कहाँबाट हुन्छ यो, तपाईँहरू आन्दोलनले हुने हो, दुई चारजना मान्छेहरू आयो भइहाल्यो नि, किन आउँदा यो भनेर उहाँले भन्नुभयो। अनि फेरि चाहिँ जिम्मेवारी कसैले पनि लिएन, किनभने शिक्षकहरूले माग 75मा, 78मा, 80मा तीन तीन पटक माग गरेका थिए। तिनटै शिक्षा मन्त्री चाहिँ ती थिए त, नेपालमै थिए त, तिनजनालाई पनि जिम्मेवार बनाइएन। तिनवटा प्रधानमन्त्री त्यहाँ चाहिँ नि संलग्न थिए, अहिलेको प्रधानमन्त्री, त्यसपछि प्रचण्ड र त्यसपछि शेरबहादुर, तिनटै प्रधानमन्त्री संलग्न हुन्थ्यो। अब उहाँहरू सबैजनाले सही गरेर ल त यसो गरौँ न त भनिदिया भए पनि हुन्थ्यो। किन उहाँहरूले त्यसरी गर्नुभयो भनेर मेरो आफ्नो दृष्टिकोणमा चाहिँ के लाग्छ भने राजनीतिक दलसँग आबद्ध शिक्षक आफू राजनीतिक दलको मान्छे, दलको मान्छेले भनेपछि त शिक्षकले मान्छन् भनेर भन्ने किसिमको दृष्टिकोण, नेतृत्वले भनेपछि मान्छन् भनेर भन्ने दृष्टिकोण बोक्नुभयो। व्हिप जारी गर्न बानी लाग्यो नि त, त्यो व्हिप पार्टीमा पनि व्हिप, जेमा पनि व्हिप लाउने जब बानी लाग्यो हुनाले त्यो आशा गर्नुभयो। शिक्षकले यो पटक छोडेन।
अब अहिले जस्तो शिक्षा मन्त्रीको राजीनामापछि एकातर्फ उहाँको राजीनामा, तर त्योभन्दा अगाडिको परिस्थिति हेऱ्यो भने त प्रधानमन्त्री लगातार शिक्षकहरूको मागप्रति अनुदार नै देखिराखेको देखिन्थ्यो, चाहे उहाँ ब्याङ्ककबाट फर्कँदै गर्दाको होस्, त्योभन्दा अगाडि दिएका अभिव्यक्ति, त्यो 48% मात्रै पास त्यो अभिव्यक्ति, पछिल्लो समय ऐनको विषयमा सभामुखले फेरि जसरी ऐनको विषयमा उहाँले कुरा राख्नुभयो त्यसले हेर्दाखेरि पनि त्यति धेरै आशावादी हुनुपर्ने खालको त्यहाँ पनि देखिँदैन। अर्कोतर्फ चाहिँ शिक्षा मन्त्री र अर्थ मन्त्रालय बिचमा यो दायित्व सिर्जनाको विषयमा त्यसमा पनि होइन, यो माग पुरा गर्दै गर्दाखेरि दायित्व सिर्जना हुने, त्यस कारणले गर्दाखेरि सहमति दिन सकिँदैन भन्ने खालको कुरा। शिक्षा मन्त्रीले चाहिँ अब राजीनामा दिइसकेपछि चाहे त्यो अर्थ मन्त्रालयको कुरा होस् वा प्रधानमन्त्रीको जुन अनुदार शिक्षकको मागप्रति थियो त्यो होस् वा यता संसदको कुरा, अनि त्यो समाधान होला त?
गजब ल्याउनु भयो। मैले चाहिँ नि के बुझेको छु भने शिक्षा मन्त्रीले मेहनत गर्नुभयो, उहाँले मेहनत गर्नुभयो। शिक्षक महासङ्घका साथीहरूसँग बसेर मैले संवाद गर्दाखेरि शिक्षा मन्त्रीज्यूसँग पनि संवादमा थिएँ। उहाँले चाहिँ के गरिदिनु भयो भनेदेखि प्रधानमन्त्रीसँग पनि भेटाइदिनु भयो शिक्षकहरूलाई, अर्थमन्त्रीसँग पनि भेटाइदिनु भयो, सभामुखसँग पनि भेटाइदिनु भयो, आफूले गर्ने कामधन्दा गर्नुभयो। त्यसो भनेपछि त बाटोहरू निकाल्न सकिन्थ्यो। अब शिक्षकहरूले पनि के गर्न सक्ने किसिमको कुरो भने प्रधानमन्त्रीले भने जस्तो केही कुरा महसुस गर्नुपर्ने परिस्थिति पनि थियो। जस्तो उदाहरणको लागि थोरै नतिजा आयो, महसुस गर्नुपर्ने विषयवस्तु हो नि, प्राज्ञिक दुनियाँ हो, आफू बौद्धिक जमात हो भनेर भनेपछि महसुस गर्नु पर्थ्यो नि। त्यसो भए अब हामी राम्रो अङ्क ल्याउनको निम्ति यसो गर्छौँ भनेर भनिदिएको भए सकारात्मक मोडमा जान्थ्यो। त्यो मानेमा प्रधानमन्त्रीले भनेको कुरामा पनि दम छ। दोस्रो चाहिँ नि शिक्षकहरूले चाहिँ अब अर्थ मन्त्रालयले क्षमता छैन भन्दाखेरि अर्थमन्त्रीज्यूसँग पनि मैले भेट्न मौका पाएँ। अर्थमन्त्रीलाई मैले के भने भने हाम्रो शिक्षकलाई तपाईँका छोराछोरी निःशुल्क पढ्छन् एमएसम्म भन्ने किसिमको बन्दोबस्त गर्न केलाई पैसा चाहिन्छ? वा ब्याङ्कमा वा चाहिँ नि यो उसमा उद्योगहरूमा व्यापारमा उनीहरूको सेयर होल्डर बनाउनलाई केलाई पैसा चाहिन्छ? यस्ता खालका सुविधा दिनुहोस्, बाँकी रहेको त शिक्षकले मिलाउँछ। त्यो अर्को बाटो पनि भने, अर्को बाटो पनि भनेको थिएँ मैले। अब हिमाली भेगमा पहाडी भेगमा शिक्षकहरू धेरै भए, किनभने जनसङ्ख्या घट्यो। त्यसो भएपछि अब शिक्षकहरू चाहिँ त्यहाँबाट झिकौँ, मधेसतिर पुर्याउँ। त्यसो भएपछि चाहिँ के हुन्छ भने शिक्षकहरू कम भए पनि पुग्छ। अर्को सम्भावना पनि भनेको थिएँ मैले। त्यो सम्भावना के हो भने प्रविधिको व्यापक प्रयोग गरौँ, किनभने केटाकेटीहरू हो प्रविधि उन्मुख भइसके, प्रविधिको प्रयोग गरौँ अथवा मोबाइल शिक्षकहरू चाहिँ दुई चारवटा साढा शिक्षकहरूले चाहिँ घुम्ने किसिमको तरिका गरौँ। त्यो पालिकामा घुम्ने हुनसक्छ, क्लस्टरमा घुम्ने हुनसक्छ वा कहाँ कहाँ घुम्न हुनसक्छ, त्यो तरिका गरौँ भनेर मैले भने पनि मलाई लाग्छ उहाँहरूले त्यो बारेमा चिन्तन गर्नु भएन। त्यसको कारणले गर्दाखेरि चाहिँ अटपट भएको हो। नत्र अब सभामुखले जुन भन्नुभयो नि उहाँले ठिक भन्नुभयो हो। त्यो किन ठिक भन्नुभयो भने प्रक्रियामा आउँदा त त्यही हो नि त, 12 गते नै आएर ठ्वाक्कै गर्दा गर्दैन थियो नि त्यो त शिक्षक महासङ्घका साथीहरूले भनेको कुरा हुन्छ नै भनेर भन्ने त होइन, त्यो त एकदमै सही कुराकानी थियो। त्यहाँ प्रधानमन्त्रीले भन्नु नै भएको थियो 23 गते पो हुनसक्छ भनेर चाहिँ भन्नु नै भएको थियो। अब यहाँनिर शिक्षक महासङ्घका साथीहरूले चाहिँ आफ्नै ढिपी मात्रै नगर्नु पर्थ्यो। त्यहाँनिर चाहिँ मलाई के लाग्छ भने प्रक्रियामा हामी यसरी जान्छौँ, सुविधामा हामी यसरी स्वीकार्छौँ, पदोन्नतिको निम्ति हामी यसरी स्वीकार्छौँ, स्थायित्वको निम्ति यसरी स्वीकार्छौँ, सम्मानको निम्ति यसरी स्वीकार्छौँ र आर्थिक हिसाबले 15-20 खरब के अरे अरब रुपियाँ चाहिँ लाग्ने किसिमको जुन दायित्व हो त्यसको निम्ति पैसा यहाँबाट चाहिँ बाटो निकाल्न सकिन्छ भन्न सकेको भए मलाई लाग्छ उपाय निक्लन्थ्यो। अब त्यो नभने
यो राजीनामा चाहिँ सहयोगी भइदियो कि आन्दोलनको लागि, अथवा यो थप आन्दोलन चाहिँ अब जननिष्कर्षविहीन बन्नेतर्फ उन्मुख भयो? किनकि त्यो कडी नै पुल नै अब त्यो तोडी खालको स्थिति कुरा गर्नु भइहाल्यो।
अप्ठ्यारो ठिक भन्नुभयो, अप्ठ्यारोमा पर्यो। अप्ठ्यारोमा किन पर्यो भनेदेखि प्रक्रिया के हुँदो रहेछ, त्यो केही प्रस्ताव लानुपर्छ, 7 बुँदे प्रस्ताव त लिएर जान तयार हुनुभएको थियो नि त शिक्षा मन्त्री। अब त्यो प्रस्ताव लाने कसले भनेर भन्ने प्रश्न हुँदो रहेछ। मन्त्रीले लानुपर्छ प्रधान के अरे उसमा क्याबिनेटमा भन्ने नियम हुँदो रहेछ। अब त फसिहाल्नु भयो, किनभने मन्त्री त छैन। मन्त्री नआएपछि त मन्त्री नआउन्जेलसम्म त फेरि आन्दोलन चाहिँ अर्किरहने भयो। त्यसले गर्दाखेरि अप्ठ्यारोमा पऱ्यो के, त्यसले समाधानको बाटोभन्दा पनि अप्ठ्यारोको बाटोमा गएर फस्यो
जस्तो यो एउटा अब आन्दोलनको कुरा भयो, अर्को शिक्षासँगै जोडिएका अन्य विषय, चाहे त्यो उपकुलपतिको विषय अहिले जे जसरी आइराखेको छ, अर्को विषय चाहिँ यहाँले अघि प्रविधिकै कुरा गर्नुभयो, सर्वदृश्य सामग्री मार्फत चाहिँ विद्यालयसम्म शिक्षा सम्बन्धी त्यो कन्टेन्ट चाहिँ पुर्याउने भन्ने सम्बन्धमा निजी क्षेत्रको पनि त्यसमा चाहिँ एक प्रकारको चासो, प्रधानमन्त्रीको तहबाट चाहिँ त्यहाँ आफ्नै फेरि निजामती कर्मचारी पनि राखेर अगाडि बढाउन खोजिराखेको, यता मन्त्रीले चाहिँ हुँदैन यो शिक्षामा, त्यसै त अब यो निजीकरणको अहिले विरोध भइराखेको छ, निःशुल्क शिक्षा भन्ने सम्मको कुरा आइराखेको छ, तर कहाँ त्यो भन्ने खालको कुरा त्यो त्यहाँ पनि विवाद रह्यो भन्ने कुरा पनि आयो।
बनाउनु भएको।
यो चुरो चाहिँ के हो यो दुईटा विषयको?
ठिक भन्नुभयो। मूलत के कारण हो भनेदेखि नि अब नेपाली काङ्ग्रेसले उदार अर्थनीति अन्तर्गत निजी विद्यालय खोल्न ठाउँ दियो। अब ठाउँ दिइसकेपछि ऊ फर्किने अवस्थामा छैन। एमाले माओवादीहरूले पनि त्यसलाई बोकेरै हिँडे। एमाले त संस्थागत रूपमा कमाउनै सिक्यो, किनभने थुप्रै एमालेका विद्यालयहरू छन् यसरी निजी विद्यालयहरू। अब आफूले खोलिसकेपछि माओवादीहरूले पनि के गरे, पहिले धम्क्याएर दुई चार पैसा लिए, फेरि पछि गएपछि माओवादीकै पनि निजी विद्यालयहरू भए। यसबाट स्पष्ट भाषा के हो भने त्यसलाई अङ्ग्रेजीमा जसलाई भन्छ नि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेर, त्यो बाझो भयो क्या। त्यो बाझो भइसकेपछि राजनीतिक नेतृत्वले नगरेको बदमासी गरेको ठाउँ कहाँनिर हो भनेर भन्दाखेरि त्यो बारेमा के त भनेर चाहिँ सर्वदलीय संवाद गर्नुपर्छ नि त। त्यो सर्वदलीय संवाद गरेनन्। अनि निजी विद्यालय मुर्दाबाद भनेर सडकमा भन्ने, अनि त्यसो गरेर चाहिँ आफूले लगानी गर्ने, त्यो मलाई लाग्छ एउटा बाझोको ठाउँ त्यसले गर्दाखेरि अप्ठ्यारो भइरह्यो। दोस्रो बाझोको ठाउँमा चाहिँ नि यो दलीयता हो, किनभने दलको भातृ सङ्गठन बनाउने रहर सबै राजनीतिक दलहरूलाई भयो। अहिले हामीसँग चाहिँ शिक्षक महासङ्घकै अनुहार हेऱ्यो भने पनि 17वटा दलहरूको सङ्गठन छ भनेपछि त्यो त स्पष्ट हो नि त। त्यसो भएपछि त्यति भइसकेपछि त्यो शुभेच्छु सङ्गठन भए पनि, भातृ सङ्गठन भए पनि के के सङ्गठन भन्नुपर्छ उहाँहरूले भन्नुहुन्छ। अब मान्छेहरू जानेलाई एकचोटि हेर्नुभयो भने नि बुझ्नुहुन्छ। जस्तो किर्तिपुरमा चाहिँ नि के अरे यो प्रगतिशील प्राध्यापकहरूको कार्यक्रममा प्रधानमन्त्री भनेर भनेपछि त बुझिहाल्नु हो नि, किनभने प्रगतिशील भनेर भने चाहिँ वामपन्थी हो, वामपन्थी भएको भने जानुपर्छ। यही दुर्बुद्धि नेतृत्वहरूसँग बसिरह्यो। मैले दुर्बुद्धि भने किन भनेदेखि अब त बेला होइन नि त, अब त शिक्षकलाई शिक्षक बन्न दिनु पर्यो, प्राध्यापकलाई प्राध्यापक बन्न दिनु पर्यो, पेसाकर्मी ढङ्गबाट जाने भन्ने किसिमको कुराकानी उहाँहरूले गर्न सक्नु भएन। त्यस्तै गरी पेसाकर्मी र दलकर्मीको बिचमा तात्विक फरक छ। त्यो पेसाकर्मी हुँदाखेरि पेसाको बारेमा चिन्तन गर्छन्। अब हाम्रो शिक्षकले ट्रेड युनियन माग्यो, ट्रेड युनियन मागिसकेपछि अब उसलाई चाहिँ ट्रेड युनियन के दिने, दलीयता अन्तर्गतको ट्रेड युनियन दिने कि दलीय आस्था हुन सक्ला त्यो अर्को कुराकानी हो, पेसाकर्मीको ढङ्गबाट ट्रेड युनियन दिने भन्ने बारेमा चाहिँ राजनीतिक दलले संवाद गरिदिनु पर्थ्यो। यति गरिदिएको भए त्यही बाटो हुन्थ्यो। अब त्यहाँनिर मैले शिक्षा मन्त्रीसँग पनि बारम्बार कुराकानी गर्दाखेरि बारम्बार भनिरहेको, अब त्यो त उहाँले एक्लै गर्न सक्ने त कुरा थिएन, किनभने उहाँले गर्न सक्ने केसम्म थियो भनेदेखि शिक्षा मन्त्रालयबाट गर्न सक्ने काम म यो गर्छु, किनभने गृह मन्त्रालयबाट सम्मानको निम्ति
अघिको त्यो दुईवटा छ नि, यो विश्वविद्यालयमा हस्तक्षेपको कुरा र अर्कोतर्फ चाहिँ सर्वदृश्य सामग्री, त्यो प्रधानमन्त्रीसँग निकट रहेका आइटीमा विज्ञता हासिल गरेका व्यक्तिहरूले चाहिँ सर्वदृश्य सामग्री चाहिँ काठमाडौँमा अब कहाँ उत्पादन गर्यो, तर त्यो क्षेत्र चाहिँ निजी मार्फत चाहिँ लैजाने भन्ने कुरा यो हो कि होइन, त्यसरी पनि विश्लेषण
एकदम ठिक हो। किनभने शिक्षा मन्त्रालयले गर्नुपर्ने काम प्रधानमन्त्री कार्यालयले गर्यो, त्यो नचाहिने काम गर्नुभयो प्रधानमन्त्री, अहिले पनि चलिरहेछ, त्यो नचाहिने काम गर्नुभयो प्रधानमन्त्रीलाई के रहर लाग्यो त्यो बेग्लै हो।
अहिले पनि चलिरहेछ। त्यो बुझाइदिनु न जनतालाई, खासमा त्यहाँ के भइराखेको छ यो विषयमा।
त्यसमा चाहिँ के हो भने प्रधानमन्त्री कार्यालयबाट पनि काम भइरहेछ, शिक्षा मन्त्रालयबाट पनि काम भइरहेछ। अब दुईटालाई चाहिँ एक ठाउँमा ल्याउनु पर्यो, त्यसो भए शिक्षा मन्त्रालयमा ल्याएर गरौँ त भनेर शिक्षा मन्त्रीले भन्दाखेरि पनि प्रधानमन्त्रीले मान्नु भएन। त्यसले गर्दाखेरि उहाँको जुन आफूले निर्णय गर्ने र आफूले भनेको कुराकानी मान्ने भन्ने किसिमको चिन्तन हो, त्यो चिन्तन चाहिँ नि घातक चिन्तन हो, त्यो गरिरह पनि हो, त्यसमा लटरपटर भाषा छैन।
त्यसो भए चाहिँ यो कतै न कतै संविधानले जुन शिक्षालाई मौलिक हकको रूपमा अथवा निःशुल्कको रूपमा, जनताको अधिकारको रूपमा, शिक्षा मन्त्री चाहिँ त्यसको पक्षमा, संविधानको कार्यान्वयनको पक्षमा अथवा त्यो दिशातर्फ थोरै भए पनि के प्राप्त गर्न सकिन्छ भनेर त्यो प्राप्त गर्न खोजिराखेको, त्यसरी अगाडि बढ्न खोजिराखेको, प्रधानमन्त्रीको तहबाट चाहिँ होइन, निजी अहिले जसरी कम्पनीको माध्यमबाट नाफा आर्जनको लागि सञ्चालित छन् यसलाई अझै विस्तार गर्नुपर्छ, यही अगाडि रहोस् अथवा हस्तक्षेप जसरी चलिराखेको छ, दलीय हस्तक्षेप यहाँले गर्नुभयो प्राध्यापकमा, विद्यार्थीमा, विभिन्न माध्यमबाट यथास्थिति कायम गर्न खोजिराख्ने प्रधानमन्त्री र होइन योबाट अगाडि बढ्नुपर्छ, हामीलाई जुन दिशानिर्देश संविधानले गरेको छ भन्दै गर्दाखेरि त्यो टकरावको स्थिति हो यो।
एकदमै ठिक भन्नुभयो। किनभने टकराव किन भयो भनेदेखि प्रधानमन्त्रीले त्रिभुवन विश्वविद्यालयको भिसीले राजीनामा दिँदाखेरि स्वीकृति नगरेर उहाँले चाहिँ के गर्नु चाहिँ एकचोटि अनुरोध गरिदिए भए हुन्थ्यो, टकराव भएर आउँथ्यो। किनभने शिक्षा मन्त्रीले किन राजीनामा गराइहाल्ने त, स्वीकृति किन गरिहाल्ने त भनेर भन्नुभएको थियो। त्यो प्रक्रिया हुन्थ्यो नि त, त्यो प्रक्रियामा बस्थ्यो। त्यहाँनिर चुक्नुभयो। किन चुक्नुभयो भन्दाखेरि दलीय आस्था यति बलियो रहेछ कि उसले छोडेपछि त अब आफ्नो दलको मान्छे ल्याउन पाइन्छ नि त, किनभने उहाँ त माओवादीसँग नजिक भएको मान्छे हो। यो किसिमको दृष्टिकोण प्रधानमन्त्रीसँग बसिरह्यो।
त्यस्तै अब शिक्षकहरूको निम्ति शिक्षक आन्दोलनमा म सहमत छु भनेर चाहिँ भनेर शिक्षा मन्त्रीले भनेरै जानुभयो। अब भनेरै गइसकेपछि त भने के भने सहमत हो र नआउनु आएपछि फर्काउनु पो पर्छ त भन्ने प्रधानमन्त्री भयो। त्यो मानेमा पनि गडबड भयो। त्यस्तै गरेर चाहिँ अब यो अर्थ मन्त्रालयमा अथवा चाहिँ नि सभामुखलाई यसरी संवाद गरिसकेपछि वा प्रधानमन्त्रीसँग भेटिसकेपछि सल्टेला भनेर भन्ने उहाँले बोकेर जानुभयो। त्यो सल्टाउने किसिमको हिसाबमा पनि सल्टेन झन् अल्झिरह्यो। त्यसो प्रधानमन्त्रीले नै भनेर भनेर भनिदिनु भयो। त्यसले गर्दाखेरि चाहिँ यो स्थिति त कसरी भयो भने उहाँले चाहेको तर गर्नु नसकेको परिस्थिति भयो, गर्न नदिएको परिस्थिति भयो। त्यो मानेमा शिक्षा मन्त्रीले मेहनत गर्नुभयो भनेर भन्ने देखिन्छ।
ठिक छ, यति बेला विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि हामी अहिले यो शिक्षकहरूको आन्दोलन, त्यसको कारण, त्यसले पारिराखेको प्रभाव, यिनै विषयमा चर्चा गरिराखेका थियौँ। अब अहिले धेरैको चासो चाहिँ यो 12 कक्षाको परीक्षा चाहिँ के होला, शिक्षकहरू त आन्दोलनमै रहिराखेको अवस्था, यो अवस्थामा चाहिँ अब आज बैठक बस्ने भनेर पनि बताइएको छ। यो अन्यलता एउटा देखिराखेको छ कि यहाँलाई चाहिँ के लाग्छ, शिक्षकको आन्दोलन यसरी नै अगाडि बढिराख्ने, सरकार पनि माग सम्बोधनको लागि अनिच्छा जाहेर गरिरहने अनि विद्यार्थी चाहिँ मारमा परिराखेको अवस्था एउटा त्यो छँदैछ। पहिला यो 12 कक्षाको परीक्षा चाहिँ के होला, यो विषयमा बताइदिनु।
शिक्षक आन्दोलनलाई तिनवटा समस्या अहिले तत्कालै आइलाग्यो। पहिलो समस्या त्यो विद्यार्थी भर्नाको। अब उहाँहरूले विद्यार्थीसँग क्षमा माग्नुपर्छ ठान्छु म, हामीले यो गर्न सकेनौँ अथवा विकल्प दिनुपर्छ। विकल्प भनेको पालिकाले भर्ना गर्ने एउटा तरिका होला, व्यवस्थापन समितिले भर्ना गर्ने अर्को तरिका होला, वा कुनै शिक्षकलाई ल चाहिँ तपाईँहरूले यो गरिदिनुहोस् भनेर भन्ने। किनभने पेसाकर्मी आन्दोलन हो भने त्यो कुरामा उनीहरूले भन्नु पर्थ्यो, मलाई लाग्छ एउटा त्यो हो। दोस्रो कक्षा 10 को, त्यसमा त उहाँहरूले भन्नुभएको छ 10 को जाँच जुन भयो त्यसको जाँचको निम्ति चाहिँ नि उहाँहरूले कापी जाँच्ने किसिमको हिसाबमा हामी धेरैजना साथी लाग्छौँ, समयमै गर्छौँ भनेर भने प्रतिबद्धता जनाउनु भएको छ। अब त्यो प्रतिबद्धता सार्वजनिक रूपमा चाहिँ भन्नु पर्यो ताकि विद्यार्थीहरूलाई अप्ठ्यारो नपरोस्, दोस्रो हो। तेस्रो 12 कक्षाको जाँचको निम्ति चाहिँ के रहेछ भने केन्द्राध्यक्ष प्रधानाध्यापक हुने भनेर भन्ने प्रावधान रहेछ। त्यो प्रावधानलाई चाहिँ उहाँहरूले स्वीकारेर के गर्नु, ल यतिवटा केन्द्र छन्, यतिजना प्रधानाध्यापकहरू चाहिँ जान सक्नुहुन्छ भनेर भन्न सक्ने अर्को सम्भावना भयो। अब त्यो सम्भावना भएन भने क्याबिनेटले एउटा निर्णय गरेर के गर्न सक्ने भयो भनेर भनेदेखि ल त्यसो भएदेखि अहिले तत्काललाई यसो गर्ने र विद्यार्थीहरूलाई अन्याय नगर्ने भनेर भन्नुपर्ने अवस्थामा भयो। अब शिक्षक महासङ्घको साथीहरू फेरि के भन्नुभयो, 5-7 दिन सार्दाखेरि के नै आकाश खस्छ र अब 7 दिनमा टुङ्गिन्छ भनेर भने टुङ्गो पनि त छैन। त्यसले यो स्थितिमा गएर चाहिँ नि मलाई लाग्छ अब सोच्नुपर्ने के हो भने जिम्मेवार ढङ्गबाट, त्यसैले पेसाकर्मी ट्रेड युनियनको भाषाबाट बुझिदिनुपर्ने शिक्षकहरूले भन्ने मलाई लाग्छ।
उहाँहरूको यहाँले भन्नुभयो अलि सार्ने खालकै मनसाय उहाँहरूको देख्दै गर्दाखेरि चाहिँ
त्यो स्पष्टै भन्नुभएको छ। उहाँले के भन्नु भने एक साता सारेर के आकाश खस्छ र भनेर भने हिजै मात्रै पनि त्यो शिक्षक महासङ्घको अध्यक्षले रिपोर्टर्स क्लबमा भन्नुभएको छ।
सार्ने नै
उहाँ त सार्ने नै पक्षमा हुनुहुन्छ।
सार्ने मनसाय चाहिँ विद्यार्थीहरूको लागि चाहिँ यो कतिको न्यायपूर्ण हो?
अन्याय भयो। अन्याय किन भयो भनेर भन्यो भने नि, किनभने हामी कुनै पनि कुराहरू कार्यान्वयन गर्दाखेरि चाहिँ रुटिन अनुसार गरेनौँ भनेर भन्न पनि नछोड्ने, सार्नुपर्छ भनेर भन्नु पनि त्यो त अर्को नचाहिने कुराकानी भयो नि। बरु त्यसको निम्ति विकल्प यो हुनसक्छ, हामी आन्दोलनरत छौँ त्यसैले हामीले यो विकल्प दिएका छौँ भन्नुपर्ने अवस्था हो। हामी आन्दोलनरत छौँ, गुणस्तरको जिम्मा हामी लिन्छौँ, गुणस्तर भनेको के हो भन्नुपर्ने हो। त्यसो नभनेर शिक्षकहरूले के भनिरहे, हामी त दोषी छैनौँ, हामी निर्दोष छौँ भनिरहे। त्यो भन्नु भनेको अलिकति पेसाकर्मीको धर्म भएन भनेर भन्ने लाग्छ मलाई।
उहाँहरू एकातर्फ आफ्नो श्रमको अधिकारको माग गरिराख्नु भएको छ, अर्कोतर्फ चाहिँ फेरि त्यही समयमै विद्यार्थीको पढ्न पाउने अधिकार त्यो चाहिँ वञ्चित, शिक्षक आन्दोलनकै कारणले गर्दाखेरि त्यो वञ्चित भइराखेको अवस्था पनि देखिन्छ। अब हिजो अभिभावक केहीहरू त्यहाँ उपस्थित भएर एक प्रकारको त्यो तनावको खालको स्थिति पनि त्यहाँ देखा परिराखेको छ। यो अवस्थामा चाहिँ विद्यार्थीको पढ्न पाउने अधिकार चाहिँ प्राथमिक अधिकार हो कि शिक्षकहरूको अहिले उहाँहरू जसरी आफ्नो श्रमको लागि चाहिँ आन्दोलन गरिराख्नु भएको छ त्यो चाहिँ प्राथमिक हो?
विद्यार्थी नभए शिक्षक काम छ र भने त्यो त स्पष्ट भाषा हो। किनभने विद्यार्थी नहुने बित्तिकै उहाँहरूको जागिर जान्छ। त्यसो भन्ने बित्तिकै के हो भने विद्यार्थी पहिलो हो। शिक्षामा जहिले पनि बोलिने भाषा पनि विद्यार्थी पहिलो हो है भन्ने हो।
अब उनलाई सघाउनको निम्ति चाहिँ नि शिक्षकहरूलाई माग पुरा गरिदिनु पर्ने कुरा पनि हो, किनभने तीन तीनवटा शिक्षा मन्त्रीले माग सही गरिदिनु भयो नि त, सहमति त मन्त्रीहरूले गरे हो। दुईटा राजनीतिक दलका मान्छे हुन्, दुईटा माओवादी, एउटा चाहिँ नि एमाले के अरे उसँग सम्बद्ध केसँग सम्बद्ध हुनुहुन्थ्यो अशोक राई। अब यो ढङ्गबाट हेर्दाखेरि वाम साथीहरूले जिम्मेवारी नलिएको परिणति हो। त्यसपछि प्रधानमन्त्रीहरूले पनि जिम्मेवारी नलिएको परिणति हो, राजनीतिक दलहरूले पनि जिम्मेवारी नलिएको परिस्थिति हो। अनि सरकारले पनि, सरकार भनेर भन्छ निरन्तरता दिनुपर्थ्यो नि त, यति माग पुरा गऱ्यौँ, यति बाँकी छ, अब यति चाहिँ सक्दैनौँ भनेर भन्नु पर्थ्यो नि त, नसक्ने कुराकानी त सक्दैनौँ भन्नु पर्थ्यो नि त। त्यो स्थितिबाट हेर्दाखेरि मैले के देख्छु भने शिक्षकले आफ्नो माग राखे, सहमतको कुराकानी भयो, सहमति जनाइसकेपछि पुरा नगरिदिनु भनेर भनेको सरकारको बेइमानी हो। दलले मैले जिम्मा नलिएर चाहिँ अब ल यो त अहिले अर्कै प्रधानमन्त्री हुनुहुन्छ त्यसैले गर्दाखेरि भनेर सडकमा आएर ऐक्यबद्धता व्यक्त गर्नु भनेको नचाहिने काम हो। त्यसो भनेपछि उनीहरू जिम्मेवार को प्रति भनेर भन्ने हिसाबमा चाहिँ कोही पनि प्रति भएन। विद्यार्थीप्रति जिम्मेवार शिक्षक भइदिएको भए शिक्षकको गुणस्तर के अरे विद्यार्थीको गुणस्तरको निम्ति उनीहरू सुनिश्चित गर्थे, त्यो पनि जिम्मेवार देखिएन कि। किन देखिएन भनेर भनेदेखि अब यसरी हेर्नुभयो भनेदेखि के देखिन्छ भनेदेखि विद्यार्थीको नतिजा त घट्दै गएको छ त, 5%।
उहाँहरूको तर्क चाहिँ जस्तो जब जब यही प्रश्न चाहिँ उहाँहरू आन्दोलनमै त्यो नेतृत्व गरिराखेकै व्यक्तित्वहरूलाई प्रश्न गर्दाखेरि पनि यहाँ काठमाडौँको विद्यार्थी अथवा यहाँका जो शिक्षकहरू राम्रो परिणाम ल्याइराख्नु भएको छ उहाँहरूलाई एकचोटि गरिब दुर्गमतिर लगेर अथवा जहाँ चाहिँ विद्यार्थीहरू रहनु भएको छ, जहाँ चाहिँ फेल हुने विद्यार्थीहरूको सङ्ख्या अलिक बढी छ, त्यस्ता विद्यालयमा लगेर उहाँहरूको पनि परीक्षण गराउन अथवा विद्यार्थीहरू चाहिँ एउटै कक्षामा आउँदै गर्दाखेरि पनि उनीहरूको आर्थिक, सामाजिक अथवा त्यो सामाजिक परिवेश अनुसार फरक फरक पृष्ठभूमिको विद्यार्थी चाहिँ कक्षा कोठामा हुन्छ, सबले एकै तरिकाले सिक्न सक्दैन, अनि यसरी चाहिँ शिक्षकलाई मात्रै दोष दिएर कहाँ हुन्छ भन्ने खालको तर्क चाहिँ उहाँहरूको आइराखेको हुन्छ कि
होइन, उहाँहरूको तर्कलाई धन्यवाद भन्छु मैले, तर म चाहिँ व्यक्तिगत रूपमा होइन, म चाहिँ कसरी देख्छु भनेर भन्दाखेरि दुई तिनवटा कुराहरूमा असाध्यै सोच्नुपर्छ।
त्यो कतिको यथार्थसँग निकट छ त्यो तर्क?
चाहे काठमाडौँको होस्, चाहे हुम्लाको होस् अथवा चाहे सप्तरीको होस्, त्यो विद्यार्थीको न्यूनतम शैक्षिक क्षमता उति हुनुपर्छ। त्यो राष्ट्रको काम हो। त्यो भनेको जिम्मा कसको भनेर भने टुङ्गो नगरिदिएको अवस्था हो। म चाहिँ नि शिक्षकको जिम्मा हो भनेर भन्छु, त्यहीँनिर शिक्षकहरू मसँग आक्रामक हुनुहुन्छ। तर मैले के बुझ्छु भनेर भनेदेखि त्यो विद्यार्थीहरूलाई कसरी पढाउने भन्ने बारेमा त जान्नु पऱ्यो नि त। त्यसलाई त्यो जान्ने बनाउनको निम्ति सरकारले नगरिदिएको निश्चित हो, किनभने शिक्षकलाई अद्यावधिक गरिराख्नु पर्थ्यो नि त। त्यो काम नगरेको शिक्षकको दोषी हो। तर शिक्षकले त्यो पाठ्यक्रम भएन, पाठ्यपुस्तक भएन, अथवा चाहिँ नि विद्यार्थी यस्तो किसिमको आयो, 10 थरीको विद्यार्थी हुन्छ, क्लासमा यस्तो छ भनेर भन्ने बहानालाई बहाना बनाउन पाइँदैन। किन पाइँदैन भनेदेखि यथार्थले के मागिसक्यो भने नयाँ विद्यार्थीहरू आए, थरी थरीको ब्याकग्राउन्डको आए, अब ती आएका विद्यार्थीलाई म कसरी पढाउने भन्ने बारेमा मैले तालिम पाइनँ, मलाई यो जान्नुपर्छ, पाठ्यक्रम यो आयो, मैले चाहिँ विद्यार्थीहरूको स्वभाव यसरी आयो, यो बदलेर मैले के गर्नुपर्छ, यो बारेमा मलाई चाहियो भनेर चाहिँ शिक्षक महासङ्घका साथीहरूले वा चाहिँ शिक्षकहरूले भन्नुपर्ने कुरामा म सहमत हुन्छु। तर होइन विद्यार्थी यस्तो आयो उस्तो आयो, यहाँको मान्छेलाई उता पठाइदिउँ, उताको मान्छेलाई यता पठाइदिउँ, पठाए हुन्छ, तर चाहिँ त्यो समाधान होइन है।
अब सबैलाई उत्कृष्ट होइन तर पास मार्क्स पनि ल्याउन सम्मको स्थितिमा पनि पुर्याउन नसक्नु भने त, किनकि विद्यार्थीले त झन्डै झन्डै त्यो बिहान 10 देखि 4 सम्म त स्कुलमै होइन बिताइराखेका हुन्छ, त्यति बेलासम्म पढाउँदाखेरि पनि एउटा पास मार्क्ससम्म पनि ल्याउन सक्ने यदि बनाइराखेका छैनौँ हामी भन्दाखेरि त त्यो कतै न कतै शिक्षक या व्यवस्थापन समिति सबै।
त्यो त्यहीँ होइन, जिम्मेवारी लिनुपर्छ, त्यसमा त नै भन्नुपर्ने केही कुरै छैन, किनभने जिम्मेवारी त्यो शिक्षकको हो है। मैले उदाहरण दिएर भन्ने गर्छु, हामीसँग विद्यार्थीहरू घट्दै घट्दै गए भनेर भन्ने थाहा छ, हिमाली भेग पहाडी भेगमा विद्यार्थी घट्दै गए, तर गुणस्तर बढ्यो त भनेर भन्नु बढेन। त्यसो भए विद्यार्थी समस्या हो कि शिक्षक समस्या हो? शिक्षकले त्यो नजानेको निश्चित हो। तरिकाहरू जान्नुपर्ने हो नि त, दलित केटाकेटीलाई कसरी पढाउने, जनजातिलाई कसरी पढाउने, महिलालाई कसरी पढाउने, नयाँ पुस्तालाई कसरी पढाउने, प्रविधिमा भएकालाई कसरी पढाउने, त्यो बारेमा शिक्षक अध्यावधिक नभएको निश्चित हो।
अब कार्यक्रम अन्तिममा छौँ, अन्तिममा झन् झन् 1 मिनटको समयमा चाहिँ अब अहिले सरकारको स्थिति हेऱ्यो भने त्यो निर्माण व्यवसाय जसले काम गरिसक्यो उनीहरूलाई भुक्तानी गर्न नसक्ने खालको स्थिति, त्यो खालको एउटा त्यो आर्थिक सङ्कटतर्फ उन्मुख भइराखेको त्यो लगातार समाचारहरू आइराखेको छ। अब निजामती कर्मचारीको एउटा आन्दोलन उहाँहरूले पनि त्योतर्फ अगाडि बढिराखेको, अहिले शिक्षकहरू त अब आन्दोलनमै रहिराखेको अवस्था, यो अवस्थामा चाहिँ सरकारको सीमितता र शिक्षकहरूको त्यो मूल चुरोमा गयो भने शिक्षामा जति पैसा आइराखेको छ त्योभन्दा अलिक बढी पैसा आउनु पऱ्यो भन्ने खालको त्यो देखिन्छ कि सरल भाषामा सबैले बुझ्ने तरिकाले भन्दाखेरि यो कतिको पुरा हुने देख्नुहुन्छ, कसरी अगाडि बढ्छ संक्षेपमा?
मैले तीनवटा बाटोहरू सुझाएँ। पहिलो बाटो के सुझाएँ भन्दै अघि नै भने जस्तो उधारो सुविधा दिने किसिमको हिसाबको शिक्षकलाई गरौँ, त्यो एउटा बाटो सुझाएँ। दोस्रो बाटो के सुझाउँछु भनेर भन्दाखेरि शिक्षा अर्थमन्त्रीलाई पनि भनेको थिएँ मैले। दोस्रो बाटो के हो भने प्रत्येक विद्यार्थीको अनिवार्य बचत गरिदिउँ। अनिवार्य बचत गरिदिने बित्तिकै पालिकाले पनि बचत गरिदिन्छ दिनको 1 रुपियाँ कम्तीमा। त्यसपछि गएर ब्याङ्कले पनि जम्मा गरिदिन्छ, ब्याङ्कलाई उ गरौँ। त्यो नन अपरेटिङ खाता भनेर भन्छ, खाता त्यसरी राखिदिने बित्तिकै विद्यार्थीसँग चाहिँ बाबुआमाले पनि जम्मा गर्छ, पालिकाले पनि जम्मा गर्छ, ब्याङ्कले पनि जम्मा गर्छ र विद्यार्थीले पनि कमाएको त्यहीँ राखिदिउँ भनेर भन्थ्यो। त्यो दोस्रो किसिमको बाटो भयो। तेस्रो बाटो चाहिँ मैले के आशा गरेँ भनेर भनेदेखि सरकारसँग पैसा छैन भने अरू विकल्प पनि छ। विकल्प भनेको के हो भने सांसदहरूले प्रति महिना तलब लिनुपर्ने हो, पालिकाका जनप्रतिनिधिहरू भन्ने जसले त्यसले चाहिँ महिनै पछि तलब लिनुपर्ने हो, बैठक भत्ता दिए हुन्छ, तर तलब नलिए त हुन्छ त। त्यसो भन्दा त्यो तलब बच्छ नि त, त्यो पैसा यतातिर खर्च गरे के हुन्छ? यो तिनवटा बाटोहरूमध्ये हामी कुनै बाटोमा गयौँ भने वा तिनटै बाटोलाई एकसाथ अपनायौँ भने हामीसँग सम्भावना छ। अर्को चाहिँ नि मलाई के लाग्छ, चौथो कुरो चाहिँ के हो भने यहाँहरू जिम्मेवार हो है, पालिका पहुँचको लागि जिम्मेवार हुन्छ, शिक्षक गुणस्तरको लागि जिम्मेवार हुन्छ, व्यवस्थापन समिति यो सहकार्यको निम्ति चाहिँ एक अर्कोसँग सहकार्य गर्ने किसिमको कुरामा जिम्मेवार हुन्छ भने यति जिम्मेवारी टुङ्गो गरिदिने हो भने समाधान निक्लिन्छ। आर्थिक हिसाबले त्यत्रो ठुलो समस्या पर्छ जस्तो लाग्दैन।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मलाई पनि अवसर दिनुभयो, यसको निम्ति आभार व्यक्त गरेँ।
हस् दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ।
नमस्कार।
न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।